ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफलको सिलसिलालाई निरन्तरता दिँदै आज पनि म उपस्थित भएको छु। म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। कार्यक्रम हामीले यो विशेष गरी ज्योतिष र वास्तुसँग सम्बन्धित कुराकानी हो र यहाँ दैनिक राशिफलको कुराकानी पनि म तपाईँको लागि जानकारी गराउनेछु। र कुनै पनि व्यक्तिले यदि तपाईँकोले पठाउनु भएको जुन कमेन्टमा जिज्ञासा राख्नुभएका जति पनि जिज्ञासाहरू छन् ती जिज्ञासाहरूलाई पनि हामीले कोसिस रहनेछ हामीले त्यो जिज्ञासाहरू मेटाउनको लागि र आज पनि त्यो कुराहरू मैले गर्नेछु। आजको दिनलाई विचार गर्ने हो भने आज 2076 साल मङ्सिर 30 गते, सन् 2019 डिसेम्बर 16 तारिक, त्यस्तै गरी सोमबारको राशिफल हो यो। सोमबार भन्ने बित्तिकै चन्द्रमा ग्रहको बार सोमबार, त्यस्तै गरी शिवजीको बार पनि हो सोमबार। शिवजीको शिरमा बसेका चन्द्रमा भएको कारणले गर्दाखेरि पनि चन्द्रमालाई शिवकै अंश भनेर भनिएको कुराहरू धेरै कुराहरूमा कति कुरामा चाहिँ शास्त्रहरूमा वर्णन गरिएको छ। तिथिको हिसाबले हेर्ने हो भने पौष कृष्ण पक्षको चतुर्थ तिथि रहेको छ। बिहान 6 बजेर 51 मिनटभन्दा पछाडि पञ्चमी तिथि रहनेछ। कुनै पनि कामहरू गर्दाखेरि आजको दिनमा सोमबार पनि हो, सोमबारको दिन भएको कारणले गर्दाखेरि पनि काम कारबारहरू गर्नको लागि राम्रै रहनेछ। त्यस्तो खाले कुनै पनि समस्याहरू रहने छैनन्। अझ राम्रो समयमा यदि गर्छु भन्ने हो भने 9 बजेर 25 मिनटभन्दा पछाडि 10 बजेर 41 मिनटसम्मको बिचको समयमा तपाईँले आफ्नो काम महत्त्वपूर्ण काम कारबारहरू गर्न सक्नुहुनेछ। त्यसले तपाईँको लागि राम्रो दिनेछ। त्यस्तै गरी अशुभ समयलाई हेर्ने हो भने बिहान 8 बजेर 8 मिनटदेखि 9 बजेर 24 मिनटसम्मको जुन बिचको समय छ, यो बिचको समयमा तपाईँले यो आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। चन्द्रमाको आधारमा राशिफल तयार पार्ने भएको कारणले गर्दा आज चन्द्रमालाई विचार गर्ने हो भने चन्द्रमा आज कर्कट राशिमा रहनेछन्। त्यसै गरी नक्षत्र रहनेछन् अश्लेषा नक्षत्र, नक्षत्र स्वामी रहनेछन् बुध ग्रह। अनि त्यस्तै गरी बुध ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। पहिलो घर हो मिथुन राशि अनि दोस्रो घर हो कन्या राशि। त्यस कारणले आजको दिनमा मिथुन राशि, कर्कट राशि र कन्या राशि हुने व्यक्तिहरू अलि बढी सक्रियता ती व्यक्तिहरूको रहनेछ। अरू बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि कुराहरू, कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँले कृपया जस्तासुकै गुनासाहरू छन्, जस्तासुकै कुराहरू छन् तपाईँले कमेन्टमा लेख्नुहोस्। आफू जन्मेको साल, महिना, गते, समय लेख्दाखेरि बिहान, दिउँसो, साँझ कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्नेछ। मनमा लागेका कुराहरू छन् भने त्यहाँ लेख्नुहोस् र आफ्नो पुरा नाम लेख्नुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ हेरेको ठाउँ पनि लेख्नुहोस्। अझ हामीलाई सजिलो हुनेछ कार्यक्रम बनाउनको लागि। त्यहाँ लेखिदिनु भयो भने हामीले हरेक दिन जसो तपाईँको बारेमा हामी केही न केही कुराहरू जानकारी गराउँदै जानेछौँ। त्यो सिलसिलालाई आज पनि हामीले निरन्तरता दिनेछौँ। आज दुईजना व्यक्तिलाई मैले लिएर आएको छु। त्यसको बारेमा को हुनुहुन्छ कार्यक्रम अन्तिमसम्म तपाईँले सुन्नुपर्ने हुन्छ। सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँ ती व्यक्तिहरूको लागि आजको दिन कर्मका बाटाहरू प्रशस्त खुल्नेछन्, मार्गहरू प्रशस्त खुल्नेछन्। काम गरे बापत तपाईँले प्रशस्त आर्जनहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मेहनतको फल तपाईँको लागि भरपुर प्राप्त हुने भएको कारणले गर्दा आजको दिन मेष राशि हुनेहरूको लागि राम्रो नै रहेको छ। अझ राम्रो होस् भन्नको लागि 1 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा कि पूर्वतिरको दिशा राम्रो रहनेछ। यी दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। अब वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिनमा शुक्र ग्रहको प्रभाव धेरै पर्नेछ। शुक्र ग्रहले नै महालक्ष्मी योग बनाउने हो, शुक्र ग्रहले नै लक्ष्मी योग बनाउने हो। जसको घरमा शुक्र ग्रह राम्रोसँग बसेको छ, जसको चाहिँ कुण्डलीमा जुन स्थानमा चाहिँ शुक्र ग्रह राम्रोसँग बसेका छन् ती स्थानमा चाहिँ शुक्रसँग सम्बन्धित कुराहरूमा वृद्धि हुने कुराहरू बताइएको छ। आज वृष राशि उनीहरूको लागि चाहिँ आय आर्जनमा शुक्र ग्रह रहने भएको कारणले गर्दा सम्पूर्ण कुराकानीहरू आजको दिन तपाईँको लागि राम्रो रहनेछ। केही कुराहरू जोगिनुपर्ने छ, शनि कडियाको दशा छ, त्यसको लागि ध्यान दिएर काम कारबारहरू गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस कारणले गर्दा आज वृष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको आजको लागि दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि खर्चमा नियन्त्रण गर्नुपर्ने हुन्छ। राहुले तपाईँलाई अनायासै खर्च गराउन लगाउँछ। जुन कामबाट तपाईँलाई फाइदा हुँदैन, जुन कामबाट तपाईँलाई नोक्सान पुग्नेछ, जुन कामले तपाईँको लागि भोलि गएर टाउको दुखाइ बन्नेछ, एउटा सम्बन्ध बिगार्नेछ, त्यो काममा तपाईँलाई लगानी गर्न मन लाग्ने आजको दिन हुन सक्छ। आजको दिन त्यस्तो कुराबाट तपाईँ जोगिनु पर्यो। यो कुराबाट जोगिनु भयो भने आजको दिन तपाईँको लागि धेरै नै राम्रो तरिकाले बित्नेछ। यदि टाढाको यात्रामा हुनुहुन्छ, टाढा जाने, बाहिर घरभन्दा टाढा गएर चाहिँ आफ्नो काम कारोबार गर्ने योगमा अथवा सोचमा बनाइरहने व्यक्तिहरू हुनुहुन्छ भने लगानी गर्न सक्नुहुनेछ। त्यस्ता व्यक्तिहरूको लागि भने लगानी गर्दाखेरि फाइदा रहनेछ। कुनै खाले त्यस्ता नकारात्मक कुराहरू रहनेछन् नै। अझ राम्रो होस् भन्नको लागि र त्यस्ता विघ्न बाधाहरू नपरोस् भन्नको लागि मिथुन राशिले 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुने भयो भने कलरको लागि भने हरियो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको अथवा पश्चिमतिरको दिशा रहनेछ। यी दुईटा दिशामध्ये कुनै पनि दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रो नै रहनेछ। कर्कट राशि भन्ने बित्तिकै चन्द्रमाको राशि पनि हो। चन्द्रमालाई सुन्दर, प्रिय र सुमधुर सम्बन्धमा लागेर काम कारोबार गर्ने ग्रहको रूपमा पनि लिइन्छ। चन्द्रमा टाउकोमा शिरमा बस्ने चन्द्रमाले तपाईँले मनले आँटेका र सोचेका सम्पूर्ण काम कारोबारहरू गर्ने भएर जानेछ। ध्यान दिनुपर्ने कुरा के छ भने मनमा छटपटाहट बढी हुनेछ। तिथिको हिसाबले पनि आजको यो कृष्ण पक्ष चलिरहेको छ, त्यस कारणले गर्दा कृष्ण पक्ष चलिरहेको कारणले गर्दाखेरि पनि केही कमी कमजोरीहरू भइदिन सक्छ। तपाईँले ध्यान दिनुपर्ने कुराहरू त्यहाँनिर भयो भने काम कारोबार गर्दाखेरि विशेष सावधान भएर काम गर्नुभयो भने सम्पूर्ण काम कारोबारहरू तपाईँको लागि सिद्ध रहनेछन् र सफल रहनेछन्। त्यस कारणले गर्दा अझ राम्रो होस् भन्नको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरलाई हेर्ने हो भने आजको दिनको लागि भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने कर्कट राशिको लागि धेरै नै राम्रो रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन धेरै नै राम्रो छ। सिंह राशिमा जन्मिने व्यक्तिहरूले आय आर्जनका क्षेत्रहरूमा वृद्धि गराउने योग भएको कारणले गर्दा कुनै पनि व्यक्तिसँग मिलेर काम कारोबार गरिदिनु भयो भने राम्रो रहनेछ। पैतृक सम्पत्तिमा बसेर काम गर्नुभन्दा पनि पैतृक सम्पत्तिभन्दा टाढा बसेर काम गर्ने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। यदि तपाईँ पैतृक सम्पत्तिमा नै बसेर काम गर्नुभएको छ भने केही कुराहरूमा हानि नोक्सानीहरू पुग्न सक्छ, मनमुटावहरू हुन सक्ने, झैझगडाहरू हुन सक्ने, त्यो कुराहरू हुने भएको कारणले गर्दा पैतृक सम्पत्तिभन्दा टाढा बसेर काम कारोबार गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। सोच विचार गरेर आफ्नो काममा लगानी गर्नुभयो, काममा लगनशीलता हुनुभयो भने आजको दिन यो सिंह राशि उनीहरूको लागि विशेष राम्रो रहनेछ। अझ राम्रो होस् भन्नको लागि सिंह राशिले गर्नुपर्नेछ 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर आफ्नो जति पनि महत्त्वपूर्ण काम कारोबारहरू छन् गर्नुहोस्, फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले तपाईँहरूको लागि जानकारी गराउँदै गएको छु। आजको दिन कस्तो रहनेछ, आजको दिनको लागि के काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराको बारेमा म जानकारी गराउँदै जानेछु। एउटा गुनासो लेख्नु भएको छ, एक एम बरदेवा भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ। उहाँले सोध्नु भएको छ, हामीलाई कमेन्टमा लेख्नु भएको छ, मेरो राशि वृश्चिक राशि हो र वृश्चिक राशि हुनेहरूको लागि कहिले शनिको 7.5 दशा सकिने छ भनेर भन्नुभएको छ। एम बरदेवाले हामीलाई जुन कमेन्टमा लेख्नु भएको थियो, उहाँले चाहिँ सोध्नु भएको कुराहरू सबैजनाको लागि भएको कारणले गर्दा मैले यो बिचमा राशिफलको बिचमा रोकेर मैले जानकारी गराउन लागेँ। सबैजना जति पनि वृश्चिक राशि हुनेहरू व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ गएको 7.5 वर्षदेखि तपाईँको लागि शनिको 7.5 दशा चलि नै रहेको छ। शनिको 7.5 दशाले कसैलाई राम्रो पनि गर्दछन् र कसैलाई नराम्रो पनि गर्नेछ। शनि भन्ने बित्तिकै शनिले मान्छेलाई साउ पनि बनाउँछ र शनिले मान्छेलाई घाउ पनि बनाउँछ। त्यस कारणले गर्दा कतिपय व्यक्तिहरूको लागि व्यापार बिजनेसमा राम्रो भयो होला यो बिचमा, कतिपय व्यक्तिहरूले चाहिँ यो बिचमा घर बनाउने सबै काम कारोबारहरू आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गर्नुभयो होला। उहाँलाई शनिले साथ दियो, भाग्यले साथ दियो, शनि ग्रह आफ्नो आफू अनुकूल बनाउन भए, त्यस कारणले गर्दा त्यो कुराहरू प्राप्त गर्नुभयो होला भने कतिपय व्यक्तिहरूको लागि चाहिँ काम कारोबारबाट नोक्सान हुने, त्यस्तै गरी घरमा घर भएको चाहिँ एउटा जुन सम्बन्ध छ श्रीमान श्रीमती बिचको सम्बन्धबाट टाढा हुनुपर्ने, अलग हुनुपर्ने कुराहरू पनि यो कुरा हुने सक्ने भयो शनिको कारणले गर्दा। त्यस कारणले गर्दा चोटपटकहरू लाग्न सक्ने, गएको समय अधिकांश समय हामीले औषधि उपचारमा नै खर्च गर्नुपर्ने, औषधि उपचारमा नै हामीले बेहोर्नुपर्ने कुराहरू पनि शनिकै साढे सातीको कारणले गर्दाखेरि हो। त्यसै गरी लगानी गर्नुहुन्छ, व्यापार गर्नुभयो, लगानी गर्नुभयो, एउटा ठाउँमा लगानी गर्नुभयो त्योबाट पनि भएन, अर्को ठाउँमा लगानी गर्नुभयो त्योबाट पनि भएन, सम्पूर्ण ठाउँमा लगानी गर्नुभयो, लगानी गर्दा गर्दा तपाईँ थाकिसक्नुभयो र पनि त हामीले केही कुराहरू हामीले उन्नति प्रगति गर्न सकिएको छैन, त्यो पनि शनिकै साढे सातीको दशाको कारणले हुन सक्छ। त्यस कारणले गर्दा सबैजनाको लागि वृश्चिक राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने शनिको साढे सातीको दशा यही 2076 साल फागुनको 4 गतेबाट समाप्त हुँदैछ। यो ग्रह समाप्त भइसके पछाडि धेरै कुराहरू राम्रो हुनेछ। हाम्रो देश नेपालको पनि वृश्चिक राशि हो र नेपाललाई पनि शनिको साढे सातीको दशाले छोड्दैछ। आशा छ देशले पक्कै पनि केही नयाँ निकास पाउनेछ, नयाँ बाटो पाउनेछ, नयाँ राजनीति पनि देशले पाउनेछ, राजनीति गर्ने व्यक्तिहरू र सक्षम नेतृत्व पनि अब देशले प्राप्त गर्नेछ शनिको साढे साती सकिसके पछाडि। र एम बर्दिवाले पनि पक्कै पनि तपाईँको जिन्दगीमा धेरै कुराहरू परिवर्तन हुनेछ। त्यस कारणले गर्दा सन् 2020 फेब्रुअरी 16 तारिकदेखि चाहिँ यो शनिको साढे साती सकिनेछ। यो सबैको लागि, यो वृश्चिक राशि उनीहरूको लागि हो। कतिपय व्यक्तिहरूको लागि शनिले राम्रो पनि गर्छ र कतिपय व्यक्तिहरूको लागि शनिले नराम्रो पनि गर्छ। शनि राम्रो भएको अवस्थामा शनिले राम्रो फल दिन्छ र शनि नराम्रो भएको अवस्थामा मात्रै शनिले खराब दिने हो। र शनिले झुटो गर्ने व्यक्तिहरूलाई, झुट गर्ने व्यक्तिहरूलाई र चाहिँ कसैलाई ठग्ने, कसैलाई झुटो आरोपहरू लगाउने व्यक्तिहरूको लागि भने शनिले केही खराबी गर्नेछ। यो कुरा सबैजनाको लागि भएको कारणले गर्दा मैले जानकारी गराएँ। राशिफललाई निरन्तरता दिन चाहन्छु र कन्या राशिको बारेमा जानकारी गराउन चाहन्छु। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सामान्य नै रहेको छ। भरपुर अरू व्यक्तिहरूको सहयोगबाट तपाईँको कामहरू बन्ने योग भएको कारणले गर्दा आफ्नो काम गर्नको लागि अरू व्यक्तिको सहयोग लिएर काम कारोबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 6 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई भने तपाईँले हरियो कलर र दिशाको लागि भने दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि धेरै नै राम्रो छ। कुनै पनि व्यक्तिहरू यदि तुला राशिमा जन्मिनु भएको छ र तुला राशिमा जन्मिने व्यक्तिहरूले आज कुनै पनि सवारी साधनको लागि घरमा ल्याउने, घरमा सवारी साधनहरू भित्राउने दिन रहेको कारणले गर्दा कुनै पनि कुराहरू किनमेल गर्दाखेरि यी कुराहरू किन्दाखेरि तपाईँको लागि आज फाइदा रहनेछ। किन्नुभयो भने राम्रो हुनेछ। बारको हिसाबले पनि आज सोमबारै रहेको छ, त्यस्तो खाले कुनै कुनै समस्याहरू पनि रहने छैन नै। टाढाको यात्रा गर्ने योग बनेको भएको कारणले गर्दा अकस्मात यात्रामा लाग्नुपर्ने हुनेछ यो तुला राशि उनीहरूको लागि र त्यस कारणले गर्दा यात्रा तपाईँको लागि सफल हुनेछ र व्यावसायिक यात्रा नै तपाईँको लागि फलदायी रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिर कि पश्चिमतिरको दिशालाई प्रयोग गर्नुभयो भने अझ फाइदा रहनेछ। यो तुला राशि उनीहरूको लागि हो। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि शनिको साढे सातीको दशा सकिन लागेको छ। अघि पनि मैले धेरै कुराहरू वृश्चिक राशिको लागि जानकारी गराइसकेँ। अब शनिको साढे साती भएको बेलामा चाहिँ तपाईँले पिपलमा जल चढाउने, हनुमानको पूजा गर्ने, शनिको स्तोत्रहरू पाठ गर्ने र कुनै पनि काममा निस्किनुभन्दा पहिले नै शनिलाई स्मरण गरेर शनिको पाठ गरेर पूजा गरेर यदि चाहिँ तपाईँ यात्रामा निस्किनु भएको छ भने मात्रै शनिले आफू अनुकूल फलहरू दिनेछन्। कुनै पनि व्यक्तिहरूसँग शनि निडर रहनेछन्। शनि भनेको धार्मिक ग्रह पनि हो। शनि लागेको बेला मात्रै मान्छेले पाठ गर्ने, पूजा गर्ने, धर्म गर्ने, कर्म गर्ने कुराहरू शनि लागेको बेला मात्रै गर्छन्। अरू बेलामा मान्छेले त्यति धेरै जागर गरेर गरेको देखिँदैन। हामी देख्छौँ शनिबारको दिनमा पिपलमा त्यति धेरै मान्छेहरू चाहिँ जम्मा हुनुहुन्छ पिपलमा जल चढाउन लागि। त्यसको उद्देश्य भनेको शनि शान्ति होस् भन्ने नै मुख्य उद्देश्य रहेको छ। त्यस्तै गरी हामी शनि सङ्कटाको मन्दिरमा जान्छौँ शनिबार भने बिहान 2 बजेदेखि नै मान्छेहरू लाइनमा बसिरहनु भएको हुन्छ। त्यो पनि शनि शान्ति होस् भन्ने उद्देश्य नै हो र आफ्नोमा सुख शान्ति प्राप्त होस् भन्ने कुराहरू हो। यो कुराहरू तपाईँले गर्दै जानुभयो भने अझ राम्रो रहनेछ। आजको दिन शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। टाढाको यात्रामा हुनुहुन्छ तपाईँको लागि फाइदा रहनेछ। व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि पनि केही नोक्सान बेहोर्नु पर्नेछ। वृश्चिक राशि उनीहरूले आजको दिन केही राम्रो र केही नराम्रो गरी बिताउनु पर्ने भएको कारणले गर्दा आजको दिन समग्रमा ठिकै मान्न सकिन्छ। यो अझ राम्रो होस् भन्नको लागि हेर्ने हो भने 8 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ।
त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ बृहस्पतिको प्रभाव धनु राशिमा छँदैछ। बृहस्पति धनु राशिमा नै अवस्थित रहेको कारणले गर्दा चाहिँ धनु राशि भनेको बृहस्पतिको आफ्नो घरको आफ्नो राशि पनि हो र त्यस कारणले गर्दा जति पनि न्यायिक कुराहरू छन्, न्यायसम्मत जति पनि कुराहरू छन् तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले त्योबाट तपाईँको लागि राम्रो रहनेछ। यात्रामा हुनुहुन्छ, यात्राको क्रममा हुनुहुन्छ, त्योबाट तपाईँको लागि फाइदा हुनेछ। व्यापार बिजनेस गर्नेहरूको लागि आजको दिन कुनै पनि खाद्यान्नसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। सुन चाँदीसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि आजको दिन त्यति धेरै राम्रो भने देखिएको छैन। ती पहेँलो चिजहरूले तपाईँको लागि राम्रो गर्ने छैनन्। त्यस कारणले गर्दा समग्रमा आज धनु राशि उनीहरूको लागि केही राम्रो र केही नराम्रो तरिकाले अगाडि बढ्नेछ। चोटपटकको योग देखेको कारणले गर्दा यात्रामा तपाईँले केही सावधान अपनाउनु भयो भने विशेष फाइदा रहनेछ। ती कुराहरू नहोस् भन्नको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई तपाईँले हरियो कलर, त्यस्तै गरी दिशाको लागि हेर्ने हो भने तपाईँले आजको दिनमा तपाईँ पूर्वतिरको दिशाको लागि यात्रा गर्नुभयो र पूर्वतिरको दिशामा फर्केर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष राम्रो रहनेछ। यो धनु राशि उनीहरूको लागि हो। त्यस्तै गरी योभन्दा अगाडिको राशि रहेको छ मकर राशि। मकर भन्ने बित्तिकै शनि ग्रहको प्रभाव मकर राशिमा पर्नेछ। चन्द्रमाको र शनिको प्रभाव भएको कारणले गर्दा यसले एउटा लक्ष्मी योग पनि निर्माण गरेको छ। धन सम्पत्ति आर्जन गर्ने, धन सम्पत्ति जम्मा गर्ने योग भएको कारणले गर्दा बिहानैदेखि तपाईँ लाग्नुहोस्, तपाईँको काम कारोबार सफल रहनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्ने सोच बनाइरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि तपाईँको लागि राम्रो रहनेछ। ती व्यक्तिहरूले तपाईँलाई भरपुर सहयोग गर्नेछन्। अरूसँग मिलेर गरेको काम कारोबारबाट तपाईँलाई जस आउने र जस पाउने योग भएको कारणले गर्दा आजको दिन तपाईँको लागि धेरै नै राम्रो छ। यो मकर राशि उनीहरूको लागि हो। मकर राशिको लागि सबभन्दा राम्रो नम्बर भनेको 3 नम्बर। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन ठिकै नै भन्न सकिनेछ। अष्टम स्थानमा रहने छन् चन्द्रमाको उपस्थिति अष्टम स्थानमा रहनेछन्। त्यस कारणले गर्दा अष्टम स्थानमा चन्द्रमा रहने भइसके पछाडि पेटको समस्याहरू हुने, पेट दुख्ने, दर्द हुने सम्भावना तपाईँको लागि भइ नै रहनेछ। भोज भतेरतिर जानुहुन्छ, खानपिनतिर जानुहुन्छ भने तपाईँले आज मुखमा केही कुराहरू तपाईँले सावधान, खाने बेलामा केही कुराहरू सावधान भएर खानुपर्ने भयो, मुख बार्नुपर्ने भयो तपाईँले भनिन्छ। जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ, जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ र जस्तो बुद्धिबाट काम गर्यो त्यस्तै हाम्रो कर्म बन्छ। आजको दिन राम्रो कर्म गर्नको लागि र राम्रो कर्म होस् भन्नको लागि तपाईँले खानपिनमा केही कुराहरू सावधान भएर बस्नुभयो, जोगिनुभयो भने राम्रो रहनेछ। यात्रामा टाढाको यात्रा तपाईँ नगर्नुहोस् र घरबाट रातिको समयमा धेरै टाढा हिँड्ने पनि तपाईँले नगर्नुहोस्। यी कुराबाट तपाईँ बच्नुभयो भने आजको दिन तपाईँको लागि धेरै नै राम्रो रहनेछ। अझ राम्रो होस् भन्नको लागि कुम्भ राशिले गर्नुपर्नेछ। 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। अब जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि चन्द्रमाको र बृहस्पतिको प्रभाव धेरै नै पर्नेछ। जब बृहस्पति र चन्द्रमाको प्रभाव परिसके पछाडि गजकेसरी योग यहाँ निर्माण हुन्छ। मान सम्मान पाउने, मान प्रतिष्ठा पाउने, सम्मान पाउने सबै कुराहरू तपाईँको लागि आजको दिन भइदिनेछ। कुनै पनि कामहरू गर्दाखेरि तपाईँले सम्मान पाउने, पुरस्कार पाउने आजको दिन भएको कारणले गर्दा प्रतियोगितामा तपाईँले भाग लिनुहोस्, सफल रहनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि ती व्यक्तिलाई पनि फाइदा हुनेछ र तपाईँलाई पनि फाइदा हुनेछ। काम कारोबारहरू आफूले एक्लै भन्दा पनि मिलेर काम गरेको कामहरूबाट आज फाइदा रहनेछ भने सफल रहनेछ। यी व्यक्तिहरूसँग मिलेर काम गर्नुभयो भने विशेष गरी आफ्नो बुवाको नाममा, दिदीको नाममा, दाईको नाममा, आफ्नो घर परिवारको जसको पनि आफूभन्दा ठुलो सदस्यको नामबाट काम कारोबार गर्नुहोस् अथवा ती आफूभन्दा ठुलो व्यक्तिहरूलाई साथमा लिएर काम गरेको कामबाट तपाईँलाई जस आउनेछ र त्यसले तपाईँको लागि भरपुर फाइदा दिनेछ। अझ राम्रो होस् भन्नको लागि मीन राशिले अपनाउनु पर्नेछ। 9 नम्बरलाई कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले आजको राशिफलको बारेमा धेरै कुराकानीको बारेमा जानकारी गराएँ। केही कुराहरू सावधान भएर काम गर्नुभयो भने मात्रै यसले तपाईँको लागि फल दिनेछ। र राशिफल हेर्दाखेरि आफ्नो नामबाट मात्रै हेर्नुपर्ने हुन्छ। आफ्नो बलौन नाम भन्दा पनि न्वारानमा राखेको नाम जे हो त्यो नामबाट प्रयोग गर्नुभयो भने यो कुराहरूले बढी फलदायी रहने कुराहरू भयो। आज एउटा चिनाको बारेमा जानकारी गराउन चाहन्छु। दिपा घिमिरे भनेर उहाँले आफ्नो नाम लेख्नुभएको छ। उहाँले दिपा घिमिरे, उहाँले हामीलाई थापाथलीदेखि कमेन्ट गर्नुभएको रहेछ।
उहाँले लेख्नुभएको छ आफू जन्मेको साल 2055 साल मङ्सिर 16 गते भनेर लेख्नुभएको छ र उहाँ जन्मिनु भएको छ 5:37 भनेको यो बेलुकाको टाइममा उहाँ जन्मिनु भएको छ। काठमाडौँको थापाथलीमा जन्मिनु भएको रहेछ। दिपा घिमिरेजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि तपाईँको बारेमा तपाईँले पनि आफ्नो बारेमा आफ्नो परिवारको बारेमा यसै गरी नाम यसै गरी चाहिँ जान्न चाहनुहुन्छ भने तपाईँले यसै गरी हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। दिपाजीको बारेमा जानकारी गराउँदाखेरि उहाँ 2055 साल मङ्सिर 16 गते त्यसै गरी 5:37 बुधबारको दिनमा जन्मिनु भएको रहेछ। त्यस्तै गरी बुधबारलाई त अलि ढिलो गर्ने बार, बुध ग्रहको बार, ढिलो बार पनि भनिन्छ। नक्षत्र रहेको छ कृतिका नक्षत्र, नक्षत्र अनुसारको नाम ई र ईबाट अनि त्यस्तै गरी राक्षस गणमा जन्मिनु भएको छ। राक्षस गणमा जन्मिसके पछाडि तपाईँले कुनै पनि कामहरू गर्दाखेरि मिलेर गर्ने काम भन्दा पनि आफूले व्यक्तिगत तरिकाले काम कारबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। राशि रहेको छ वृष राशि अनि वृषै लग्न भयो। वृष राशिसँग मिलेर गरेका कुनै पनि काम कारबारहरू तपाईँको लागि राम्रो रहने कुराहरू भयो। बुध ग्रह, शुक्र ग्रह र सूर्य ग्रह यी तीनवटा ग्रहहरू तपाईँको विवाहको स्थानमा बसेका छन् र चन्द्रमाको दृष्टि पनि परेको छ। जहाँ चन्द्रमाको दृष्टि शुक्रमा अथवा शुक्र ग्रहमा अथवा सूर्य ग्रहमा पर्छ त्यो समय भनेको पूर्णिमाको समय हो। पूर्णिमा आउन लागेको दिन पनि रहेछ। त्यस कारणले गर्दा तपाईँलाई धेरै कुराहरूबाट राम्रो कुराहरू रहने भयो। महिनाको दुई पटक केही नर्भस पार्ने, केही मनमा सानो सोचहरू आउने, सानो विचारहरू आउने कुराहरू तपाईँको लागि हुन सक्ने कुराहरू भयो भने तपाईँले मेडिटेसन गर्नुभयो, ध्यान गर्नुभयो भने सबै कुराहरू हटेर जानेछ। शिक्षा शैक्षिक क्षेत्रमा बसेका मङ्गल ग्रहको कारणले गर्दा कुनै पनि प्राविधिकतिरको लाइनहरू, मेडिकलसँग सम्बन्धित कुराहरू अथवा मेडिकलको लाइनहरू, फार्मेसीसँग सम्बन्धित कुनै पनि लाइनहरूका विषयहरू पढिदिनु भयो भने तपाईँको लागि अझ पढाइमा अझ राम्रो रहने भयो। पढाइ तपाईँको लागि नै राम्रो रहने कुराहरू भयो। तपाईँ मेडिकल क्षेत्रमा तपाईँको लागि फलदायी रहने भयो भने स्वदेशमा भन्दा विदेशमा तपाईँको लागि भाग्योदय हुने योग छ। भाग्यको मालिक भनेको शनि ग्रह विदेशमा गएर बसेको छ, त्यस कारणले बाहिर गएर बसेको छ। त्यो भनेको विदेश आफ्नो देशभन्दा बाहिर गएर बस्नुभयो भने विशेष फाइदा रहनेछ। शनि ग्रह निचो भएको कारणले गर्दा चाहिँ आँखाको समस्याहरू हुने, चोटपटकहरू लाग्न सक्ने, खुट्टाहरू दुख्ने, खुट्टाको समस्याहरू बेला बेलामा देखिने र हातको समस्याहरू, हातमा समस्याहरू हुने कुराहरू भयो भने चिसोबाट तपाईँ बस्नुपर्ने भयो। कर्कट राशि जुन चाहिँ छ, जुन चाहिँ भनेको चन्द्रमा छ, चन्द्रमाको जुन राशि भनेको कर्कट राशि हो र तपाईँको राशि भनेको वृष राशि हो। त्यस कारणले गर्दा तपाईँले वृष राशि भएको कारणले गर्दा चिसोबाट जोगिनु भयो भने तपाईँको लागि विशेष धनी राम्रो रहनेछ भने आमाको लागि केही तपाईँको लागि आमालाई रोगी बनाउने, आमाबाट टाढा राख्ने योग छ तपाईँको चिनामा। अहिलेको लागि ग्रह दशालाई विचार गर्दाखेरि हेर्ने हो भने 2076 साल फागुन 27 गतेभन्दा पछाडि राहुको दशा चल्छ। त्यो राहुको दशा चल्ने बेलामा एकचोटि ग्रह शान्ति गरिदिनुहोस्, राहुको स्वस्थ शान्ति गरिदिनुहोस्, राहुको दशा कटाइदिनुहोस् र आफ्नो काममा लाग्नुहोस्। तपाईँको लागि धेरै नै राम्रो रहनेछ। दिपाजीको लागि वृष राशि भएको कारणले गर्दा सबभन्दा राम्रो नम्बर भनेको 2 नम्बर रहेको छ। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने तपाईँको दक्षिणतिरको दिशा राम्रो रहनेछ। दक्षिण पश्चिमका देशहरू जहाँ गए पनि तपाईँको लागि फलदायी रहनेछ अनि शुभ रहनेछ। यसै हामीलाई कमेन्ट गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु दिपाजीलाई। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराहरूको बारेमा आफ्नो बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्नुभयो भने तपाईँको बारेमा अवश्य पनि म जानकारी गराउनेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कुनै पनि सल्लाह सुझावहरू छन् भने कृपया तपाईँले हामीलाई कमेन्टमा लेख्नुहोस्। आगामी दिनहरूमा पनि म तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार। क्यानाडा नेपाल हेर्दै।